तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
चाहिँ हरिको कथा हो हैन, यो खासमा हरिको कथा हो क्या। हरि कसरी चाहिँ हरि चोर फटा हत्यारा हुन जान्छ, एउटा साधु एउटा दास सिम्पल हरि चाहिँ कसरी चोर फटा हत्यारा हुन पुग्छ, त्यही कथा हो। हरिको बुवा चाहिँ एकदमै रक्सी खानुपर्ने, तास सास खेल्नुपर्ने, पुर्ख्यौली सम्पत्ति सकिदिनु पर्ने, मतलब रमाइलो गरिराख्नुपर्ने, 24 घन्टा एकदम जली मोडमा बस्नुपर्ने। यस्तो जात्राको क्यारेक्टर पनि एकदमै मन परेको थियो। मैले गरिरहेको क्यारेक्टर भन्दाखेरि चाहिँ फरक गरिदिएको थिएँ नि त त्यति बेला, अनि त्यो भएको भएर मलाई थियो होइन। तर अहिलेको अवस्थामा चाहिँ मलाई हरिको क्यारेक्टरप्रति एकदम धेरै एक्सपेक्टेसन छ। एउटा टाइम पास इन्टरटेनमेन्ट त्यो माहौलमा त्यस्तै खालको त्यो माहौल चलिरहेको थियो, सबैले त्यही गर्नुहुन्थ्यो, मतलब फुटबल क्रेज थियो। अनि त्यो हिसाबले हामी पनि त्यता लागेको छौँ अब होइन। एउटा बच्चा मनले मात्रै हो, मैले अब यसरीमा भविष्य देख्छु भन्ने हिसाबले कहिले पनि सोचिनँ। अब त्यस्तै नै हो होइन, सबैमा अब यसो अलिअलि यताउति भन्ने खालको कुराहरू, फरक कुराहरू, सम्बन्ध कति के के कुराहरू पनि हुन्छन् होइन। र मैले अब आफ्नो हिसाबले त्यो पनि चित्त नबुझी चाहिँ गर्दिनँ, सबै कुराहरू मिलेरै कुरा भएको हो।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईँ यति बेला हेरिराख्नु भएको छ फिल्मी पार्टी र म छु भीमसेन अधिकारी। र आज चाहिँ हामीले कुराकानी गर्न लागिराखेका छौँ अभिनेता बिपिन कार्की, जो तपाईँले निकै नै मन पराउनु भएको एकजना भर्सटाइल अभिनेता बिपिन दाई हामीसँग हुनुहुन्छ। उहाँको चलचित्र जेठ 18 गते हरि आउँदैछ। अब सबै चलचित्रमा फरक फरक क्यारेक्टरमा रहेर निकै नै मन जित्न सफल भइसक्नु भएको छ दाइले। यो पनि फरक क्यारेक्टर रहेको छ, निकै नै ट्रेलरमा पनि निकै नै मन पराउनु भएको छ दाइको क्यारेक्टर। अब फिल्म आउँदैछ केही दिनमा नै, हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ फिल्मका क्यारेक्टरको बारेमा, फिल्मको बारेमा र उहाँको बारेमा केही कुराकानी गर्ने जमर्को हाम्रो रहनेछ। मसँग दाइ हुनुहुन्छ, म दाइलाई स्वागत गर्न चाहन्छु। दाइलाई स्वागत छ फिल्मबाट।
Thank you so much sir.
के भइरहेछ दाइ प्रमोसन? अब
प्रमोसन अहिले अब अलिक व्यापक भइरहेको छ होइन। यो चाहिँ हाम्रो 18 गतेदेखि लाग्दैछ, हामी 15 गते प्रिमियर सो पनि गर्दैछौँ, यहाँहरूले जानकारी पाइसक्नुभएको होला। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ एउटा के छ भनेदेखि यसो माउथ टु माउथ पनि अलिक केही हिसाबले जान्छ भन्ने हिसाबले हामीले अलिकति अगाडि पनि प्रिमियर गरेको छौँ होइन। हामीलाई त्यो लेभलको कन्फिडेन्स भएको भएर होइन, त्यो भएको भएर अब त्यही हो, अहिले हरिमै लागिरहेको छु। हरिको अलावा पनि अरू एउटा फिल्मको प्रि प्रोडक्सनमा पनि छु छन त, तर मैले मेन फोकस चाहिँ अहिले हरिको प्रमोसनलाई नै दिइरहेको छु।
लगभग एक दर्जन फिल्मको हाराहारीमा खेलिरहँदाखेरि सबै फिल्मले चर्चा पाइराख्दाखेरि खालि अलिक डिफ्रेन्ट क्यारेक्टर दाइको होइन, अझ अलिकति गाह्रो गाह्रो क्यारेक्टर होइन, यो गरिरहँदाखेरि आफैलाई चाहिँ अलिक गाह्रो क्यारेक्टर गरौँ होइन, अलिक क्याची क्यारेक्टर गरौँ भन्ने लाग्ने हो कि त्यस्तै आउने हो तपाईँलाई हेरेर?
होइन, मैले कहिले पनि एउटा कलाकारले चाहेर चाहिँ उसले त्यो जस्तो क्यारेक्टर पाउँदैन क्या, त्यो चाहिँ डिरेक्टरले चाहनुपर्छ। डिरेक्टरले उहाँको स्क्रिप्टमा, उहाँको कथामा, उहाँको डाइरेक्सनमा कस्तो खालको पात्र कास्ट गर्नुभएको छ, को चाहिँ कास्ट गर्नुभएको छ, अनि त्यसले चाहिँ निर्धारण गर्छ क्या को खेल्ने अथवा को फिट हुन्छ भनेर। अनि त्यो फिट भइसकेपछि मात्रै हो होइन। तर त्योभन्दा अगाडि मैले नै चुज गरेर एउटा एक्टरले चाहिँ मलाई यस्तो खालको रोल चाहिएको छ, म यो मात्रै खेल्छु भन्नु चाहिँ त्यो चाहिँ एकदम असान्दर्भिक हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले यो भनिरहँदाखेरि तपाईँलाई चाहिँ यो यस्तो क्यारेक्टर आइदिए मलाई अझ राम्रो हुन्छ, मैले अझ राम्रोसँग पर्फर्म गर्न पाउँछु होइन जस्तो लाग्छ कि अब उहाँहरूले नै गर्नुहुन्छ कि के छ तपाईँलाई चाहिँ?
होइन, म यो मलाई पनि पर्सनली मैले एउटा म के जिम्मेवार महसुस गर्छु भनेदेखि अडियन्सले जहिले पनि मैले खेलेको चलचित्रलाई अलिकति त्यही तरिकाले एक्सपेक्टेसन गरिदिनुहुन्छ क्या। एउटा जुन लेभलबाट एउटा नयाँ छ, बिपिन कार्कीले नयाँ रोल गर्छ, अनि म त्यही रोल छ भने पनि त्यसलाई अलिकति नयाँ ढङ्गले प्रस्तुत गर्ने तरिकाबाट सोध्छु क्या। अनि मैले डिरेक्टरलाई कन्भिन्स गर्छु र फाइनल्ली त्यस्तै पनि भइरहेको छ।
अब चलचित्र हरि दाइ ट्रेलर पनि निकै मन पराइराख्नु भएको छ होइन, अब तपाईँको क्यारेक्टर झन् निकै मन पराउनु भएको छ, प्रत्येक फिल्ममा तपाईँको क्यारेक्टर मन पराउनुहुन्छ। अब चलचित्र हरिभित्र फिल्म घुमेको छ कि फिल्मभित्र चाहिँ हरि घुमेको छ? अलिकति बोलाउन।
यो।
आल्मुनियमका झ्याल, ढोका, ACP, glazing, partition, steel railing, gypsum सुपथ मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। Jai Shri aluminium and steel उद्योग, रत्नगर 1, सौरा चोक, चितवन। सम्पर्क मोबाइल 9855060131, 9865094631। एकचोटि सेवा गर्ने मौका दिनुहोस्।
चाहिँ हरिको कथा हो होइन, यो खासमा हरिको कथा हो क्या। हरि कसरी चाहिँ हरि चोर फटा हत्यारा हुन जान्छ, एउटा साधु एउटा दास सिम्पल हरि चाहिँ कसरी चोर फटा हत्यारा हुन पुग्छ, त्यही कथा हो।
त्यही कथा।
हजुर, त्यतिमै घुमेको छ कि हरिले आफ्नो कथा म यहाँ टु यहाँ पुग्दाखेरि यसरी एउटा परिबन्धमा परेर अथवा यसरी चाहिँ यो मान्छे यस्तो हुन गयो भन्ने खालको कथा।
तर त्यो त टेलरमा त खुलाउनु भएको छैन, जस्तो एउटा साधु होइन, एउटा कामदार, एउटा राम्रो कामदारको होइन, अहिले टाइममा नै आफ्नो काम गर्ने क्यारेक्टरमा चाहिँ तपाईँ देखिनु भएको छ भनेपछि
यो चाहिँ कस्तो छ भनेदेखि हरि विभिन्न हरिहरू छन् होइन, मैले एउटा मात्रै हरिको क्यारेक्टर गरेको छुइनँ कि हरि म पुस्तनीको क्यारेक्टर गरेको छु। अनि यसमा चाहिँ अब जिजुबुवा अलिकति कस्तो खालको हुनुहुन्छ भनेदेखि एकदमै अलिकति अब पहिलेकै समयअनुसार पहिले नै धेरै बिहा गर्ने होइन, 3-4वटा बिहा गर्नुपर्ने, तरुनी केटी बिहा गर्नुपर्ने यस्तो खालको जिजुबुवा हुनुहुन्छ भने हरिको बुवा चाहिँ एकदमै रक्सी खानुपर्ने, तास सास खेल्नुपर्ने, पुर्ख्यौली सम्पत्ति सकिदिनु पर्ने, मतलब रमाइलो गरिराख्नुपर्ने, 24 घन्टा एकदम जली मोडमा बस्नुपर्ने, यस्तो खालको चाहिँ हाम्रो सेकेन्ड अर्को हरिको छ भनेदेखि अर्को मूल हरि मेन हरि चाहिँ जुन टाई लगाएको देख्नुहुन्छ त्यो चाहिँ एउटा फाइनेन्सको कर्मचारी म्यानेजर हुनुहुन्छ। अनि ऊ चाहिँ एकदम सोझो होइन, केही पनि नगर्ने वैष्णव प्रणामी यस्तो हुनुहुन्छ। अनि त्यसरी फरक फरकै छन्, फरक फरक त्यो कोही अलिकति यस्तो देखिन्छन्, कोही यस्तो, कोही यस्तो, कोही सिम्पल, कोही अलिक फटा जस्तो, त्यस्तो खालको छ।
यो भनिरहँदाखेरि तपाईँको वास्तविक जीवनमा लागु हुने हरि चाहिँ त्यहाँ पाउँछौँ कि पाउँदैन त्यहाँ?
मेरो त्यो चाहिँ पाउनुहुन्न तपाईँले, यसमा चाहिँ पाउनुहुन्न। मेरो वास्तविक कुराहरू चाहिँ यो हरिमा र यो क्यारेक्टरमा पनि खोल्नु,
भनेपछि त्यहाँ धेरै क्यारेक्टर हरि हुनुहुन्छ, तपाईँको क्यारेक्टर चाहिँ छैन।
मेरो बिपिन कार्कीको क्यारेक्टर चाहिँ त्यसमा अझै देख्न पाउनुहुन्न तपाईँहरूले।
अब पहिलो फिल्म सम्भवतः तपाईँको आचार्य होइन, त्यो फिल्मबाट आज दशौँ बढी फिल्म खेलिरहँदाखेरि तपाईँको प्राय आएको छैन लभर वाइमा तपाईँले होइन, अरूले जस्तो अलि हिरोइनीसँग नाच्ने खालको होइन, रोमान्स गर्ने खालको आएको छैन, तपाईँको प्रायमा विवाहित पुरुषकै रूपमा नै बढी देखिरहनु भएको छ। यो आइराख्दाखेरि कहिलेकाहीँ हिरोइनीहरूसँग अलिकति रोमान्स गर्ने खालको चलचित्र खेलौँ खेलौँ जस्तो लाग्दैन?
त्यस्तो त अब लाग्दैन कि मैले चलचित्र खेल्न पाइरहेको छु, मैले सुहाउँदो मलाई मनपर्ने खालको चलचित्रै पाइरहेको छु भनेदेखि मलाई म आफैलाई पनि लाग्छ कि मलाई त्यस्तोमा भन्दाखेरि यस्तैमा बढी सुट गरिरहेको छ र म यतै रमाइरहेको छु।
भनेपछि तपाईँले भन्न खोज्नु भएको तपाईँलाई त्यो क्यारेक्टरमा चाहिँ अलिकति आफू नै अनकम्फर्टेबल भन्नु रुचाउनुहुन्छ होइन?
होइन, त्यो क्यारेक्टरमा भन्दा मलाई कुनै पनि क्यारेक्टरमा चाहिँ म अनकम्फर्ट भएर म यो गर्दिनँ, गर्न सक्दिनँ भने जस्तो चाहिँ लाग्दैन। मलाई हरेक क्यारेक्टरहरू नयाँ नयाँ, त्यो क्यारेक्टर पनि एकचोटि ट्राई गरौँ एउटा त्यस्तो चाहिँ भन्छ। तर अब कसले दिनेले पनि दिनु पऱ्यो नि, त्यसरी एप्रोच पनि गर्नु पऱ्यो नि।
चलचित्र हरि अन्य चलचित्र त बिपिन दाईको अन्य चलचित्रभन्दा यो चलचित्रमा के फरक छ, दर्शकले के फरक गर्ने, के तुलनात्मक रूपमा के उही छ होइन?
यो चाहिँ अब ट्रेलरहरूले पनि भनिसक्यो होला, ट्रेलरहरू हेरिसक्नु भएको छ भनेदेखि चाहिँ ट्रेलरले धेरै कुरा भनिसक्यो होला के फरक छ त भन्दाखेरि यसको पर्सपेक्टिभै फरक छ होइन, यसको एडिटिङ फरक छ, यसको प्रस्तुति फरक छ, यस्तै विभिन्न कुराहरू छन्।
धेरै यो भनिरहँदाखेरि दाइ अब फिल्म गरिरहनु भएको छ, वर्षमा 3-4वटा लगभग आइरहेछ, अब पाइ पनि रहनु भएको छ, मन पनि पराइराख्नु भएको छ क्यारेक्टर। अब कमर्सियल हिसाबमा फिल्मले राम्रो गरेका छन्, कुनैले कुनैले नराम्रो पनि गरेका होलान् होइन। यो भनिराख्दाखेरि बिपिन कार्कीलाई अलिक फिल्म अलिकति चुज गर्नु भएन, धेरै फिल्म गरिरहनु भयो, अलिकति स्टारडम चाहिँ अलिकति खस्केको हो कि भन्ने कुरा पनि आउँछ क्या दाइ, तपाईँलाई चाहिँ के लाग्छ यो भनिरहँदा?
होइन, मैले तपाईँले भन्ने जस्तो 3-4वटा फिल्म मैले वर्षमा त्यसरी सोचेको छैन। मैले एटलिस्ट वर्षमा चाहिँ 2टा 3टासम्म फिल्म चाहिँ आओस् प्रदर्शनको हिसाबले भन्ने हिसाबले हो।
तर प्रदर्शनकै हिसाबले आइरहेको छ नि
तर यो अगाडिको फिल्महरूदेखि अब मैले यो अगाडि यसमा चाहिँ कस्तो भयो भनेदेखि लालपूर्जा धेरै पछाडि पोस्टपोन भएर आएको भएर चाहिँ अलिकति त्यस्तो भएको हो होइन।
त्यस्तो देखिएको।
तर मेरो समयको हिसाबले भन्ने भने मैले खेलेको हिसाबले भन्ने भने चाहिँ मैले यस वर्षमा 2टा 3टाभन्दा खेलेको छैन।
चलचित्र हरिसम्म आइपुग्दाखेरि दाइ आफैलाई चाहिँ मन परेको होइन, मेरो यो चाहिँ टर्निङ पोइन्ट हो, यो चाहिँ मेरो अलिकति मलाई नै आफैलाई मन परेको होइन, यो चाहिँ गरिरहँ, यस्तो खालको भूमिका गरिरहँ भन्ने खालको।
मलाई अब त्यति बेलाको समयमा चाहिँ जात्राको क्यारेक्टर पनि एकदमै मन परेको थियो। मैले गरिरहेको क्यारेक्टर भन्दाखेरि चाहिँ फरक गरिदिएको थिएँ नि त त्यति बेला, अनि त्यो भएको भएर मलाई थियो होइन। तर अहिलेको अवस्थामा चाहिँ मलाई हरिको क्यारेक्टरप्रति एकदम धेरै एक्सपेक्टेसन छ र मलाई त्यो एकदमै मन परेको छ र रमाएर म एकदमै इन्जोय गरेर गरेको क्यारेक्टर हो क्या हरिको। अनि त्यो अर्थमा चाहिँ अब अहिले चाहिँ दर्शकसम्म सार्वजनिक भइसकेको छैन। अनि त्यो हिसाबले चाहिँ अब मैले मेरै दाबी गर्दा पनि मेरो आफ्नो साइडबाट चाहिँ मलाई त्यस्तो लागेको हो होइन। तर मलाई जहाँसम्म लाग्छ पहिले त मलाई लाग्नु पऱ्यो अनि अडियन्सलाई लाग्ने हो होइन। विगतमा पनि त्यस्तै नै भएका छन्, मलाई मन परेको कुराहरू चाहिँ अनि मैले प्रस्तुति गरेको कुराहरू चाहिँ दर्शकलाई मन परेका छन्। त्यसैले मलाई यसमा पनि ढुक्क छु, यो पनि दर्शकले एकदमै रिलेट गर्नुहुन्छ, यो क्यारेक्टरलाई पनि इन्जोय गर्नुहुन्छ भन्ने कुरामा।
अब दाईको चलचित्र छड्केदेखि निकै नै वाच हुनुभएको क्यारेक्टर, छड्केदेखि लिएर पशुपति प्रसाददेखि लिएर प्रत्येक फिल्ममा तपाईँको क्यारेक्टर वाच हुन्छ, निकै नै मन पराइनुहुन्छ। अब हरिमा चाहिँ दर्शकले कतिको मन पराउने होइन, यो क्यारेक्टर तपाईँको कतिको तपाईँ इच्छुक हुनुहुन्छ?
मैले अहिले पनि भनेँ नि, हरि जस पहिलो त कुरा त मलाई मन पर्नुपर्छ होइन। त्यसैले मलाई हरि एकदम मन परेको छ। अनि मलाई मन परेपछि अथवा मैले बुझेअनुसार मेरो अनुभवले चाहिँ यहाँहरूलाई पनि एकदम मनपर्छ भन्ने कुरामा म ढुक्क छु। मेरा विगतका क्यारेक्टरहरू जस्तै यो क्यारेक्टर पनि, यसका क्यारेक्टरहरू पनि होइन, मैले चारवटा क्यारेक्टरमा चारैवटा क्यारेक्टर चाहिँ एक एक हिसाबले आफ्नो हिसाबले चाहिँ मैले पर्फेक्ट गर्न कोसिस गरेको छु, आफ्नो 100% दिने कोसिस गरेको छु होइन। सबै क्यारेक्टरहरू राम्रै हुन्छ होला अथवा कुनै न कुनै चाहिँ एउटा बेस्ट भन्ने त भइहाल्छ होला, तपाईँलाई कसैलाई कुनै बेस्ट लाग्ला, कसैलाई बेस्ट लाग्ला होइन। त्यही नै हो, सबै नै
दाइ अब अहिले हामीले अफलाइन कुराकानीमा पनि गरेका थियौँ, दाइको प्रत्येक फिल्ममा क्यारेक्टर भिन्दै भिन्दै हुनुहुन्छ। अलिक फिल्ममा त क्यारेक्टर अझ बोल्ड बोल्ड टाइपको अलिकति होइन रकिन त्यस्तो टाइपको हुन्छ। अब सादा जीवनमा चाहिँ नर्मली जीवनमा चाहिँ तपाईँ नर्मल बनेर हिँड्नुहुन्छ क्या, अलिक फ्यानहरूले नचिन्ने खालको गेटअपमा सिम्पल गेटअपमा हिँडिराख्नुहुन्छ, अलिक चिन्नु पनि हुँदैन होला सम्भवतः।
होइन।
यो भइराख्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई खासै यसमा चाहिँ केही भन्नु छैन, केही कस्तो पनि लाग्दैन होइन। मलाई फ्यानहरूले चिन्नुहुन्छ यसरी नै बिपिन कार्की यस्तै नै
नर्मली क्यारेक्टर वाइज धेरैले चिन्नुहुन्छ, तर नर्मली चाहिँ अलिकति
नर्मल्ली चाहिँ अलिकति अब झुकिनुहुन्छ कि मलाई अब क्यारेक्टरमा मात्रै देख्नु भएको मान्छेले चाहिँ अब भस्मिटन मात्रै भन्ने चिन्ने मान्छे पनि धेरै हुनुहुन्छ नि त, अथवा जात्राको फडिन्द्र मात्रै हेर्ने एउटा मात्रै क्यारेक्टर हेर्ने मान्छे पनि धेरै हुनुहुन्छ नि त। सबैले सबै क्यारेक्टर हेरेर यो बिपिन कार्की हो भन्नु त भन्नुहुन्न। अनि त्यसैले अब मैले भस्मिटनको जस्तो लुक्स पनि गरेर हिँड्दिनँ, मेरो ओरिजिनल लुक्स त मतलब यसरी पनि हिँड्ने गर्छु होइन। अनि त्यो भएको भएर चाहिँ मेरो यो लुक्सलाई अब मलाई फलो गर्ने मान्छेहरूले त मैले पछाडिबाट पनि चिन्नुहुन्छ, मेरो क्यापबाट चिन्नुहुन्छ, मेरो बोलीबाट चिन्नुहुन्छ, हरेक कुराले चिन्नुहुन्छ।
भोलिबाट पनि चिन्नुहुन्छ होइन।
तर नचिन्ने अलिकति एउटा मात्रै त्यो मान्छेले चाहिँ मलाई बाटोमा हिँड्दा खासै चिन्नुहुन्न।
अब केही समय अगाडि हामी कुराकानीको अन्त्यमा छौँ दाइ, केही समय अगाडिको इन्टरभ्यूमा तपाईँको अलिकति जीवन भगाएको कुरा पनि आएको थियो, पहिला फुटबल खेल्नुहुन्थ्यो भन्ने कुरा पनि आएको थियो, खास के हो त्यो अलिकति कुरा छोटो कोट्याउनु दाइ।
ए फुटबलको कुरा चाहिँ खासमा त्यो बच्चा बेलाको एक्सपिरियन्स थियो होइन मेरो, त्यो जुन आएको कुराहरू चाहिँ बच्चामा रमाइलो। अब म सानैदेखि अलिकति रमाइलो गर्नुपर्ने, उटपट्याङ गर्नुपर्ने स्वभावको मान्छे थिएँ। त्यसै पनि मेरो स्वभाव जस्तै मैले चाहिँ त्यो जुन फुटबल टुर्नामेन्टहरू सानो सानो हामी स्कुल टाइममा चाहिँ खेल्थ्यौँ, आयोजना गर्थ्यौँ होइन। अनि त्यस्तै त्यही क्रममा भएको घटनाहरू थियो त्यो।
यो भनिरहँदाखेरि दाइ तपाईँ अभिनेता नहुनु भएको भए यो हुन्थे होला भनिन्छ, तपाईँलाई अहिले सम्झेर हेर्दा होइन, फर्केर हेर्दा लाग्छ कि लाग्दैन?
होइन, त्यति बेला त त्यो सोचले हामीले खेलेको थिएनौँ। बच्चा बेलाको एउटा टाइम पास, इन्टरटेनमेन्ट, त्यो माहौलमा त्यस्तै खालको त्यो माहौल चलिरहेको थियो, सबैले त्यही गर्नुहुन्थ्यो, मतलब फुटबल क्रेज थियो। अनि त्यो हिसाबले हामी पनि त्यता लागेको स्वभाव हो होइन। एउटा बच्चा मनले मात्रै हो, मैले अब यसरीमा भविष्य देख्छु भन्ने हिसाबले कहिले पनि सोचिनँ। मतलब फुटबल खेल्ने, फुटबल पनि खेल्थेँ, खेल्नु चाहिँ होइन,
अहिले कति खेल्नुहुन्छ दाइ?
अहिले पनि खेलिराखेकै हुन्छौँ हामी, विकली जस्तो चाहिँ
यो अलिकति शारीरिक सन्तुलन गर्न खेल्नुहुन्छ कि
त्यो पनि हो। अब साथीभाइहरूसँग पनि कस्तो हुन्छ भनेदेखि साथीभाइसँग पनि जमघट हुने एउटा न्यु पनि चाहिँदो रहेछ क्या। अनि हाम्रो चाहिँ अब त्यही यसो एभ्री विक एकपटक चाहिँ यसो शारीरिक सन्तुलनको हिसाबले पनि राम्रो हुने भयो, अनि साथीभाइसँग पनि जमघट यसो हुने टाइम पनि हुने भयो त्यही समयमा। अनि त्यो हिसाबले पनि मलाई मनैपर्छ अब फुटबल, त्यसै पनि पहिलेदेखि नै मनपर्ने हो।
दाइ? अब तपाईँको फनफनीको चर्चा पनि निकै छ होइन, अब निर्माण हुँदैछ र जात्रा टूको पनि चर्चा छ। जात्रा टू चाहिँ अब अनुबन्धित हुनुभएको छ कि छैन त्यो थाहा भएन, बन्ने चर्चा छ। अब जात्रा वानमा भएको हिसाबले अनुबन्धित हुनुभएको छ।
त्यो पनि अनुबन्धितै छु म। अनुबन्धित भन्दा पनि मैले अब कुराहरू चाहिँ लगभग लगभग फाइनल भइसकेका छन् होइन। हाम्रो त्यो दुईतर्फी कुराहरू नि समझदारीहरू भइसकेका छन्।
तर अब मैले अथेन्टिक कागज चाहिँ हिसाबले गरेको छुइनँ र त्यो जरुरी पनि छैन कि मैले पहिले काम गरिसकेको मेरो टिम सबै चिनेको
पहिलो प्राथमिकता तपाईँको हुन्छ होइन?
त्यस्तो भएको भएर चाहिँ अब पहिलेकै मेरो टिमै आफ्नै टिम भएको भएर चाहिँ मैले अब त्यो फिल्म पनि गर्ने नि योजना छ मेरो होइन। तर सबै समय मिलाएर गर्ने योजना छ।
यो भइराख्दाखेरि तपाईँको पारिश्रमिकको चर्चा आउँछ दाइ, अब 17 लाख पारिश्रमिकको चर्चा आयो फनफनीमा, अब जात्रा टूमा कति आउने हो होइन? यो भनिरहँदाखेरि खास
त्यस्तै हो, मेरो लगभग लगभग त्यस्तै नै हो होइन। सबैमा अब यसो अलिअलि यताउति भन्ने खालको कुराहरू, फरक कुराहरू, सम्बन्ध कति के के कुराहरू पनि हुन्छन् होइन। र मैले अब आफ्नो हिसाबले त्यो पनि चित्त नबुझी चाहिँ गर्दिनँ, सबै कुराहरू मिलेरै कुरा भएको हो।
यो भनिराख्दाखेरि क्यारेक्टरले तपाईँलाई बढी तान्छ कि होइन त्यो फिल्ममा गर्नलाई, पारिश्रमिकले तान्छ कि के तान्छ
यो चाहिँ अब कस्तो हुन्छ भनेदेखि अब सिक्वेलको हिसाबले जात्राकै सन्दर्भमा चाहिँ कुरा अलिकति अर्को छ क्या। त्योभन्दा अगाडि मैले गरिसकेको के हो नि त, जात्रा गरिसकेको, अनि त्यो हिसाबले चाहिँ अर्कै तरिकाबाट हुन्छ होइन। तर पैसाले डिपेन्ड गर्दैन कि एउटा क्यारेक्टर, सबभन्दा फर्स्टमा त क्यारेक्टर र स्क्रिप्टले नै गर्छ अनि टिमले गर्छ।
भनेपछि त्यही भयो होइन। ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ। अब
सबै कुरामा पैसाको कुराहरू चाहिँ कतिमा अब हामी समझदारीमा पनि हुन्छ, कति कुराहरू मैले कन्सिडर गर्नुपर्ने, कति कुरा सम्बन्धका कुराहरू हुन्छ, कति कुरा मलाई मन लागेर हुन्छ, कति मेरा इच्छा शक्तिका कुराहरू हुन्छन् होइन, कति बेला चाहिँ समझदारीहरू हुन्छन् होइन। यो चाहिँ मलाई खासै अर्थ राख्दैन, यति नि हाम्रो एमआरपी प्राइस ट्याग हुँदैन होइन।
आफूलाई चित्त बुझ्नु पऱ्यो क्यारेक्टर।
आफूलाई चिरा त्योभन्दा म बढी पनि लिइराखेको हुन्छु र कम पनि लिइरहेको हुन्छु, अथवादेखि के गर्छु होइन, मैले मेरो परिस्थिति अनुसार त्यो चाहिँ गर्नु।
अब तपाईँको चलचित्र आउँदैछ, हामी कुराकानीको अन्तिममा छौँ, 18 गते आउँदैछ हरि। अब दर्शकलाई यही खालको चलचित्र हो भन्नुपर्दाखेरि कस्तो खालको चलचित्र हो हरि?
हरि चाहिँ तपाईँको हरेक नेपाली होइन, हरेक मानव जीवनले रिलेट गर्छ होला क्या होइन। एउटा आमासँगको सम्बन्ध, एउटा छोरा र आमा बिचको रिलेसन होइन, अनि एउटा आमा र बुवा बिचको रिलेसन होइन, हरेक घरको कथा अथवा एउटा अफिसको कथा होइन, त्यो मान्छेको अफिसका साथीहरूको कथा भन्दा हामी सबैजना योभन्दा बाहिर सर्कलभन्दा जान सक्दैनौँ क्या चाहेर पनि। अनि त्यो भएको भएर हरेकले रिलेट गर्ने, मतलब हरेकले आफ्नो कथा हो जस्तो रिलेट गर्ने।
भनेपछि हरेक पुस्ताले हेर्नुपर्छ, हरेक जनावरले हेर्नुपर्ने फिल्म बनेको छ।
हजुर हजुर हजुर।
अन्त्यमा अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकलाई यही नै हो मैले अहिले भन्ने मेरो मुख्य चाहिँ 18 गतेदेखिबाट हरि आउँदैछ। हरि चाहिँ अलिकति हामीले फरक तरिकाबाट फरक सोचबाट बनाएका छौँ चलचित्र। यो यहाँहरूले ट्रेलर हेरेर पनि थाहा पाइसक्नु भएको छ होला र हेर्नुभएको छैन भने पनि एकचोटि हेर्नु होला। र मुभी पनि यहाँहरूले मुभी पनि त्यस्तै नै बनेको छ। हामीले ट्रेलर जस्तो ट्रेलर फालेर तपाईँलाई एक्सपेक्टेसन भएको छ, मुभी त्योभन्दा अझ राम्रो बन्छ भन्ने कुरामा म विश्वस्त छु।
हस् दाइ, तपाईँको चलचित्रले राम्रो व्यापार गरोस्, अन्य अन्य अझ राम्रो क्यारेक्टरमा तपाईँको फन पनि आउँदैछ, जात्रा टू आउँदैछ, अझ दर्शकले अझ इन्टरटेनिङ तपाईँको फरक क्यारेक्टरमा हेर्न पाउनु होला र फरक क्यारेक्टरमा रोजाइदिनु पनि होला। यो शुभकामना सहित तपाईँलाई चलचित्रको पनि शुभकामना रहेको छ र यो समय हामीलाई दिइदिनु भयो, तपाईँलाई फेरि पनि धन्यवाद रहेको छ।
हस्, म पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन हाम्रो यो फिल्मी पार्टीलाई अनि भाइहरूलाई पनि धेरै धेरै मेरो कुराहरू चाहिँ अडियन्ससम्म साक्षात्कार गर्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you दाइ।
हस्।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.